2082 साल मङ्सिरको 11 गते नेपाली सेयर बजार नेप्से इन्डेक्स आज 10 अङ्कले बढेर 0.39% बढेर 2676मा गएर बन्द दिएको छ। र बजारको यो मुभ पछि चाहिँ हामी बजारमा बाई सेल होल्ड कुन अवस्थामा बस्नुपर्छ, डिफ्रेन्ट सेक्टर्सहरूको के कसो छ टेक्निकल अवस्था, त्यसबारे विश्लेषण गर्नेछौँ। र ढिलो नगरी भिडियो सुरु गरौँ। आज नेप्से अल्फाको वेबसाइट खै किन चलेन होइन, हाम्रो सरकारी वेबसाइट त्यस्तै छ, त्यही भएर मैले टुटुको वेबसाइट गरेँ। डेली मार्केट एक्टिभिटी हेऱ्यो भने बजार खुल्यो, खुल्ने बित्तिकै सेलर्सहरू के हाबी भयो, सेलर्सहरूले घटाइ घटाइ यहाँ बटम लगाइदियो 2660मा। 2660 पछि एक लेभल बाहिर जाए, त्यसलाई सस्तो मानेर उनीहरूले फेरि त्यही टपमा जहाँदेखि रेजिस्टेन्स बनाएको थियो 11 बजे 2670मा, त्यसैलाई फेरि त्यहाँबाट एक लेभल अफ सेलर्स आए, तर यो हाईभन्दा माथिदेखि नै अर्को लेभल अफ बाहिर जाएर होइन 12 बजेपछि चाहिँ हायर हाई हायर लो बनाएर किन्दै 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 2678 लगभग यसलाई 2680 भनौँ है त। अबको रेजिस्टेन्स हाम्रो 2680 भन्ने पहिले कुरा गरेको होइन। त्यहाँनिर सेलर्स आए, तिनीहरूले फेरि बटम लगाए, पुरानो लोभन्दा माथि लोबाटै बाहिर जाएर फेरि सस्टेन हुन खोज्यो होइन। ओभरअल बजारलाई आज चाहिँ हेऱ्यो भने हेर्नु higher high higher low higher high higher low नै बनाएको छ होइन। बुलिस स्ट्रक्चरमै छ इन्ट्राडेमा पनि बनाएर फेरि टप लगाएर लास्टमा यो त 2 मिनटको बाईले गर्दाखेरि चाहिँ माथितिर बन्द भएको छ। तर पनि ओभरअल हेऱ्यो भने चाहिँ बाइङ प्रेसर नै बजारमा बढी भएको चाहिँ समरी छ होइन। आज सेक्टरहरूको के कसो छ हेऱ्यो भने, सेक्टर्सहरू हेऱ्यो भने हाइड्रो आज चाहिँ पर्सेन्टेजले केही न्यूनतम घटेछ, नेप्सेको एभरेजमा इन्भेस्टमेन्ट रहेछ। आज ब्याङ्किङ चाहिँ अलि धेरै बढेर रहेछ है, ब्याङ्किङमा चाहिँ आज राम्रो मुभ आएको छ 1.5%को होइन, अरू सबै सुस्ता नै। आजबाट चाहिँ अब ब्याङ्किङमा मुभ आयो कि भन्नुपर्छ है। अब भनेको हामी चाहिँ दुई तिनवटा इन्डिकेटर छ बजारको, तिनीहरूलाई लिएर विश्लेषण गर्नेछौँ। एउटा भनेको आरएसआई हो होइन, र अर्को भनेको चाहिँ हाम्रो हो सुपर ट्रेन्ड। सुपर ट्रेन्ड यसको सेटिङलाई 10/2 पारिदिउँ होइन, एकदम पर्फेक्टली काम गर्छ। बाई सिग्नल भेरिड छ, मोमेन्टम स्ट्रङ भनेर देखाएको छ, सुपर ट्रेन्ड माथि गएको छ, 64मा छ आरएसआई, ट्रेन्डिङ जोनमा छ र मोमेन्टम एकदमै धेरै स्ट्रङ भएको चाहिँ यसले देखाएको छ। र अर्को कुरा के हो भन्दा प्राइस स्ट्रक्चरबाट पनि ब्रेक अफ स्ट्रक्चर भइसकेको छ होइन। अब कि त भोलि सेलिङ आउँछ कि त भोलि यहाँबाट माथि जान्छ, तर ओभरअल बजार बुलिस हुँदासम्म चाहिँ हामी ढुक्कले बस्न भने सक्छौँ। ब्याङ्किङ सेक्टरमा आज मुभ आयो होइन, राम्रै हेरौँ 64मा छ, 70देखि रिजेक्सन आउन सक्छ, तर पनि अब यहाँ हामी हेऱ्यौँ भने बढेपर चाहिँ राम्रै बढेको छ कि ठाडै होइन, अझै केही न केही डाइभर्जेन्स चाहिँ कुर्नुपर्छ मलाई जस्तो लाग्छ। आरएसआईमा ठाडै बढेको छ, केही हाईहरू पनि बनाएको छैन, केही करेक्सन पनि आएको छैन होइन। अब रिस्क नै हो महँगोमा किन्न पर्दा त है, त्यही पनि हेरौँ के कसो हुन्छ। ओके, अब भनेको ओहो हाम्रो एनएमबीले बढाएको रहेछ है, खतरै मुभ आयो त एनएमबीमा, बटम लगाएर रहेछ अन्त इन्भेस्टमेन्ट हेऱ्यो भने 61मा छ, माथि नै सस्टेन हुन खोजेको छ होइन। टार्गेट माथितिरकै राख्नु होला, केही न केही डाइभर्जेन्स भने कुर्नु होला। सुपर ट्रेन्ड हेऱ्यौँ भने चाहिँ बाई सिग्नल भ्यालिड छ यहाँ दिएको। होटेल्समा चाहिँ आजबाट बन्दीपुरमा सेलिङ आएको रहेछ होइन, हिजोबाट आएको रहेछ। होटेल त त्यस्तो धेरै पनि आएको छैन, बायर्सहरू तगडै छन्, त्यही भएर पनि केही अब करेक्सन आउन सक्ने होटेल सेक्टरमा देखिन्छ। 77मा छ होइन, अब चाहिँ ओह्रालो झर्ने सम्भावना चाहिँ बढी छ। डेभलपमेन्ट ब्याङ्कमा 54मा छ, अझै पनि 70-80तिर केही डाइभर्जेन्स कुर्न सकिन्छ, चान्स त स्टिल छ, भर्खर भर्खर धेरै भएन। सुपर ट्रेन्डले बाई सिग्नल दिएको। लाइफ इन्सुरेन्स राम्रै ठाउँमा छ, यहाँबाट फेरि अर्को पोल बन्न सक्छ, 70बाट रेजिस्टेन्स फेस गरेको छ।
हाइयर हाईबाट हाइयर लो बनायो, हाइयर हाईबाट फेरि हाइयर लो बनाउन आएको जस्तो देखिन्छ। यो एफबिजीमा ट्याप गर्ने चान्स एकदमै बढी छ होइन। नन लाइफ आरएसआईबाट 58मा छ, अझै पनि माथि जाने सम्भावना एकदमै बढी छ होइन, एकदमै बढी छ। रिस्क चाहिँ लिन सकिन्छ है, त्यो धेरै बढिसकेको पनि छैन। नन लाइफ पनि भयो। हाइड्रोमा त्यति स्ट्रङ बुलिस छैन, तर पनि बुलिसै छ। अब त्यही हो, सुपर ट्रेन्डको बाई सेल सिग्नल कुर्नु पऱ्यो कि त आरएसआईको डाइभर्जेन्स कुर्नु पऱ्यो। अदर सेक्टरमा चाहिँ राम्रो क्यान्डल बनेको छैन होइन। डिफ्रेन्ट कम्पनीहरू छन्, कुनैमा राम्रो मुभ आइरहेछ, कुनैमा आएन होइन। सबैको फरक फरक हिसाबले चल्छ, त्यो हिसाबले हेर्नु होला। ब्रोकर एनालिसिस, खेलाडीको एनालिसिसहरू पनि गर्नुपर्ने हुन्छ। र ब्रोकर एनालिसिसकै कुरा आउँदाखेरि चाहिँ यहाँ हामीले हेर्न सक्छौँ, नेप्सेको आज ट्रेडर फ्लोर सिट हेऱ्यो भने 10वटा टप 10 ब्रोकर्समध्ये 1 2 3 4 5 होइन, पाँचवटा ब्रोकरबाट बाइङ प्रेसर छ भने अरू पाँचवटाबाट सेलिङ प्रेसर छ। बजारमा स्टिल यस्तो बुलिस हुँदा पनि सेलिङ र बाइङ प्रेसर 50-50 देखियो। तर यहाँ के पनि कुरा बुझ्नु पऱ्यो भन्दा यो डेटा 100% करेक्ट नहुन सक्छ होइन। यो डेटा 100% करेक्ट नभइसकेपछि चाहिँ हामी यसमा भरपर्दो भएर बस्न सकिन्न। त्यसको लागि चाहिँ हामीले पेड पोर्टल युज गर्नुपर्ने हुन्छ। त्यसमध्ये मलाई मनपर्ने भनेको स्मार्ट वेल्थ प्रो हो होइन। ट्रेड 50 कोड युज गर्नुभयो भने अहिले डिस्काउन्ट पनि चल्दैछ 1 इयरको अफरमा। त्यसको अरू news letter, fundamental, technical scanner, broker scanner त सबै छ। त्यसमध्ये सबसे इम्पोर्टेन्ट एउटा भनेको चाहिँ यसले चाहिँ एआई बाई सेल सिग्नल दिने गर्छ। यसले हेर्नुभयो भने अहिले पिपिएलमा बाई सिग्नल आएको रहेछ होइन, एनजिपिएलमा आएको रहेछ है बाई सिग्नल। त्यसपछि सेल सिग्नल हेरौँ, युपिसिएलमा आएको रहेछ सेल सिग्नल, एसएचएलमा आएको रहेछ सेल सिग्नल, एसजिआइसीमा आएको रहेछ सेल सिग्नल होइन। मजाको लेभलबाट गयो रहेछ यार एसजिआइसी। ओके, अब हामी फेरि चुकुल चार्ट्समा जाउँ। ट्रेडिङमा पनि साइडवेज नै छ होइन, दुईवटा कम्पनी मात्र छन्। अब खेलाडीले जसरी जसरी उचाल्ने पछार्ने गर्छ त्यही नै हुने हो, टेक्निकल खासै काम गर्दैन। म्यानुफ्याक्चरमा के करेक्सन एक्सपेक्टेड छ है, लगभग 80 पुगेर झरेको छ। आरएसआई 20 हुँदा किनेर यहाँ माथि गर्नेले गरिसक्यो प्रफिट बुक होइन। अब अरूको चाहिँ हेर्न पर्यो, सिआइए हेरौँ है त, यो पनि खासै त नबढिसकेको रहेछ होइन। सर्वोत्तम चाहिँ पुलिसै रहेछ। शिवम पनि धेरै बढिसकेको छैन, बटममै छ र स्लो बुलिस आएको छ शिवममा चाहिँ। र अब भनेको एसडिएलमा पनि अस्ति बढेको हिसाबले करेक्सन ठिकै छ। र सोना पनि माथि नै छ। अब माइक्रो फाइनेन्स सेक्टर हेऱ्यौँ भने त्यति धेरै बढिसकेको होइन, तर पनि अब सबै कम्पनी कुनैमा खेलाडी लागेको हुन्छ बढ्छ, कुनैमा घट्छ होइन। त्यसमाथि पनि मर्जरहरूको कुरा आउँछ। म्यानुफ्याक्चरबाट चाहिँ टाढै बस्नु होला भन्ने मैले चाहिँ उ गर्छु हजुरलाई अनुरोध होइन। युएसएलबीमा पनि राम्रै बियरिस आएको छ है, कहाँ गएर थामिने हो थाहा छैन। यो लोमा चाहिँ केही न केही एक्सपेक्ट गर्न सकिन्छ है। ठिक छ, 1600 छ। फाइनेन्स सेक्टर हेऱ्यो भने फेरि उत्तानो परेको छ 50 लाइनबाट होइन। यो लो अब सुपर ट्रेन्डको सेल सिग्नल भ्यालिडेट थियो अस्ति नैदेखिको। आरएसआईबाट अब महँगोको हिसाबले छैन, तर पनि केही न केही डाइभर्जेन्स त देखियो नै आरएसआईबाट पनि। अब कम्पनी हेर्ने फाल्ने नफाल्ने त्यसरी डिसाइड गर्नु हेर्नुहोस् है। ओके, हस्, आजलाई भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.